यो ओडामा दर्ता गर्नु भएको छैन, छ भने प्रमाणपत्र निकाल्नु।
अब जनताले गभर्मेन्टसँग लडेर त कहिले सक्दै सक्दैन, त्यो नसक्ने असम्भव कुरा हो।
घर भाडाको भनिदिनु भयो नि हुन्छ।
अहिलेसम्म रिन्यू हुनुहुन्छ?
रिन्यू हुनुहुन्छ, अहिलेसम्म तिर्नु भइसक्यो। अब
घर भाडाको थाहा भएन।
पहिलाको जस्तो त छैन, ठिकै ठिकै छ।
अनुगमन भइसक्यो?
अनुगमन भइसक्यो।
कसले गर्छ?
त्यो
जान्छ भन्दा भन्दै बस्ने व्यवसाय पनि मूर्ख, अब घरबेटी बिना बस्नु पनि हामी पनि मूर्ख हो। सञ्चय कोषले अब
यहाँका व्यवसायीहरू घर बहाल कर कसैले पनि तिर्नुभएको छैन। कारण के भने
यो त पानको भयो कि तपाईँको अर्को त्यो एउटा तपाईँ
यो पानको भयो। त्यो बालेनले गरेको 95%मा चाहिँ मेरो सहमत छ। अरू सबै नेता एकपट्टि, बालेन एकपट्टि जस्तो पारिसकेका स्थितिमा काम गरिरहेछ।
उहाँहरूको जुन आम्दानीको हिसाबले व्यवसाय कर चाहिँ अलिक कम तिरेको हो कि भन्ने न्यूनतम देखिन्छ।
पर्छ क्या। अब अहिले असारसम्म गऱ्यो नि, असार
जरिवाना पनि
म तिर्न चाहन्छु, मसँग गोजीभरि पैसा छ, मसँग पैसा छ, अब तिर्न जाने कहाँ त?
एग्रिमेन्ट 50,000 छ भने 5,000 गरेर बुझाइरहनु भएको छ। यहाँ
एग्रिमेन्ट गरिसकेको छैन। त्यो
हामी कर तिर्छौँ भन्दा पनि तिर्न नपाएको अवस्था एउटा पाइयो। जनप्रतिनिधिज्यूहरूले पनि यसलाई चाहिँ हाम्रो जिम्मामा हो, हामीले यसलाई चाहिँ सबै मिलेर यसलाई बनाउनुपर्छ भन्नेतिर चाहिँ चासो नगएको जस्तो देखिन्छ यहाँ हेर्दा।
यो भनेको महानगरको सुखद कुरा राम्रो हो। यसले सहरलाई अझ राम्रो, अझ गौरव, अझ सुविधा सम्पन्न बनाउँछ।
यो बिल्डिङ बनाउँदाखेरि बेसमेन्टको हिसाबले नक्सा पास गरेको छ भने त्यसमा बेसमेन्टकै किसिमको काम हुनु पर्यो, पार्किङै हुनु पर्यो भन्ने हाम्रो महानगरपालिकाको कुरो हो।
उहाँहरूले 3000को दरले तिर्नुभयो, तर हेर्दाखेरि व्यवसाय उच्च स्तरको छ क्या।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले न्यू रोड लगायत कतिपय यो मुख्य व्यापारिक केन्द्र आसपासको राजस्व सम्बन्धी अनुगमन गरिरहेका छन्। यति बेला काठमाडौँ मल जुन चाहिँ महानगरपालिकाले एक वर्ष अगाडि एक्सन लिन खोजेको थियो, यो जुन तपाईँले ग्राउन्डमा देख्न सक्नुहुन्छ यी पसलहरूमा चाहिँ विशेष गरी पार्किङ खुल्ला गर्ने महानगरपालिकाले त्यो कदम चालेको थियो। नभन्दै काठमाडौँ मलको यो ग्राउन्ड फ्लोर चाहिँ पार्किङको लागि भनेर नक्सा पास भएको छ भनेर महानगरपालिकाले प्रक्रिया अगाडि बढाएको थियो र आज यहीँका कतिपय व्यवसायहरू माथि सिफ्ट हुनुभएको छ र काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ मलमा आज अनुगमन गरेको छ।
म जगन्नाथ पौडेल, राजस्व विभागमा कार्यरत छु, उपनिर्देशक।
हजुर,
काठमाडौँ मलमा आज चाहिँ हेरियो होइन, समग्रमा यहाँ के पाइयो भनेदेखि यहाँ पहिला चाहिँ यो चाहिँ नि दिवा सपना जेबीबाट एग्रिमेन्ट गरेर घर बहाल कर तिरेको रहेछ। अब के छ भने सञ्चय कोष आफैले चाहिँ गर्नुपर्ने गर्छ उसले होइन। अहिले चाहिँ एग्रिमेन्ट भएको छैन सञ्चय कोषसित, कर्मचारी सञ्चय कोषले एग्रिमेन्ट गरेपछि अनि उहाँहरूले तिर्नुहुन्छ। अहिले उहाँहरूले के तिर्नु भएको छ भने व्यवसाय कर तिर्नु भएको छ, परिचय पार्टी इत्यादि तिरेर नवीकरण चाहिँ गर्नुभएको छ। धेरै जसो के भयो भने तलबाट माथि ग्राउन्ड फ्लोरबाट एक तल माथि सर्नुभएको छ। किनभने ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङको हुने भएको हुनाले त्यहाँ बस्नु दिएन, माथि ल्याउनु भयो होइन। अब उहाँहरूले चाहिँ दर्ता गर्नुभएको छैन, प्रायः नयाँ पनि हुनुहुन्छ यहाँ धेरै नै, उहाँले दर्ता गर्नुभएको छैन। अब दर्ता गर्नुहुन्छ 22 नम्बर वडामा गएर दर्ता गर्नुहुन्छ।
नमस्ते, म रामजी श्रेष्ठ, राजस्व विभाग अधिकृत।
काठमाडौँ मलको विषयमा चाहिँ जस्तो व्यक्ति घरबेटी नभएकाले हुनसक्छ, घरबहाल करको विषयमा उहाँहरूलाई अलिक सहुलियत सुविधा जस्तो हो कि के हो?
होइन, त्यो सहुलियत सुविधा त होइन। उहाँहरूको यहाँ धेरै छ, लाख रुपियाँ, 2 लाख, 3 लाख त्यस्तो त्यस्तो बहाल देखिन्छ होइन। तर खास त्यो उहाँले चाहिँ व्यवसायीले तिरेको छैन। यो जुन कम्पनीले ल्याएको छ बहालमा उसले चाहिँ तिर्ने भनेको छ। हामीले सबै कुरा त्यो उहाँले त्यही कुरा बुझेको छौँ होइन। उहाँले चाहिँ घर तिरेको छैन र यहाँ धेरै पसलहरू दर्ता गर्न बाँकी, कम्पनी र व्यापार गर्ने व्यक्ति बिचको यो सम्झौता छैन। त्यसकै कारणले अहिले व्यवसाय धेरै दर्ता भएको देखिएन। खाली छ अहिले। अहिले खास अन्डरग्राउन्डमा जुन पार्किङ भन्ने छ नि, त्यो हिसाबले अहिले सिफ्ट भइरहेछ, माथितिर पनि सिफ्ट भएर यहाँको अन्यत्र गयो होला। र खास चाहिँ यो चाहिँ अलिकति व्यापारी मन्दी नै हुनसक्छ जहाँसम्म मलाई लाग्छ। व्यापारी मन्दीको कारणले चाहिँ यो भएको हो। लगभग हाम्रो 49 करोड रुपियाँ चाहिँ बहाल असुली भएको हालको अवस्थामा देखिन्छ। र व्यवसाय कर पनि 71 करोड, त्यसको पनि हामीले 70% चाहिँ व्यवसायीले पनि तिरेको छ। अस्ति न्यु रोडमा हामीले उहाँको 1,20,000 पर महिना हेर्छ, तर उहाँले घटी तिरेको देख्यो। उहाँले म गएर तिर्छु, म यो मसँग बहाल सम्झौता छ, 1 लाख म तिर्छु भनेर उहाँले कन्भिन्स भएर जानुभएको छ। र यो सुखद र राम्रो कुरो छ, राम्रो पक्ष छ यसलाई।
ममता साई।
ए, सञ्चालक हजुर आफै हुनुहुन्छ?
हजुर।
ए, जस्तो यो छ नि कोभिड अथवा विभिन्न किसिमका विघ्न बाधाहरूले चाहिँ कतिपय व्यापार व्यवसाय घट्यो भन्छन्, यो जस्तो यो सैलुन पार्लर यस्तो कुराहरूमा नि घट्दो रहेछ त्यसो भए, त्यस्तो कारणहरूले
घट्यो नि, धेरै घट्यो नि, पहिलाभन्दा धेरै घटेको छ।
हजुर पनि सञ्चालकै हुनुहुन्छ?
रिसेप्सनिस्ट।
ए जे होस् समग्र यहाँहरू चाहिँ एउटा विधिको शासन अनुसार बेलैमा रिन्यू गर्नुभएको रहेछ होइन? यो चाहिँ अरूले पनि सिकेर कतिपय त यहाँ होइन सर, धेरै वर्ष पनि
सिकाउनु पऱ्यो तपाईँहरूले, सबैलाई सिकाउने।
हजुर
यहाँ दुईजना, एकजना दुईजना बाहेक अरू धेरै कसैले तिरेको देखिएन क्या। अब उनीहरूलाई हामीले तिर भनेर चाहिँ पत्र सरले काट्नु भएको छ।
हजुर
अब सब अब।
मेरो सुरेन्द्र खत्री व्यवसाय हो।
यहाँ व्यवसायी हुनुहुन्छ? हजुर
हाम्रो घरबेटी अहिले छैन। सञ्चय कोष पनि आएर हामीलाई केही चाहिँ एग्रिमेन्ट पेपर पनि दिएको छैन।
हजुर।
अब हामीले चाहिँ अब वडा कार्यालयमा दर्ता गर्ने कि अब सञ्चय कोषमा दर्ता गर्ने कि अब भ्याट भन्छन्, भ्यालु एडेड ट्याक्समा दर्ता गर्ने कि, हामी अन्यलमा छौँ क्या।
किन सञ्चय कोषले किन लिएन सर?
सञ्चय कोषले हामीलाई एग्रिमेन्ट पेपर दिएको छैन, तेरो यति भाडा भनेर चाहिँ उसले तोकिदिया पनि छैन।
किन सर?
उहाँ आउनु भएकै छैन।
यो
सजेसन दिनु पऱ्यो, उहाँले बाटो देखाउनु पऱ्यो। हामी त एउटा पिच रोडबाट गोरेटोमा गइरहेका छौँ। अब गोरेटोको नि हाम्रो गन्तव्य त थाहा छैन। अब हामी कति वर्षसम्म यहाँ व्यवसाय गर्छौँ, कति वर्षसम्म बस्दैनौँ, त्यो पनि हाम्रो ठेगान छैन। अब आज आएर जा भन्दाखेरि नि हामी जानुपर्ने अवस्था, किनभने उसले त अब आफ्नो घर खाली गर भने खाली गर, पैसाले भन्दा पैसा दिनु त हाम्रो पऱ्यो
भनेको सञ्चय कोषले अहिले तपाईँहरूलाई त्यस्तो भित्री मनसाय चाहिँ उसको खाली गर्नु भन्ने त होइन होला।
छैन, होइन।
हजुर
त्यही पनि समन्वय त एउटा त गर्न सकिन्छ नि त। म फुटपाथ व्यवसाय होइन नि त, मैले 15 लाख रुपियाँ व्यवसायमा हालेको छु भन्दाखेरि त केही नभए मैले एउटा बच्चा पढाएर हुर्काएर उसलाई कलेजसम्म त लाउनु सक्ने चाहिँ एउटा हुनुपर्ने नि।
हो,
जस्तै सरकारी कर्मचारीको चाहिँ तोकिदिएको हुन्छ, तेरो 18 वर्षपछि त रिटायर, 20 वर्षमा त रिटायर हो, एउटा चाहिँ केही यति पेन्सन भनेर छ, त्यो त हाम्रो त्यो पनि छैन नि त।
यति उपादान अथवा यति पेन्सन भन्ने कुरा।
म टङ्क प्रसाद बराल, राजस्व अनुगमन विभागमा अहिले काम गर्दैछु। अहिले मेयर साहबले यो अनुगमन नगरिकन धेरै अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्छ भन्ने उच्च मनोबलको साथ हामीहरूलाई खटाउनु भएको छ र हामीले पनि समग्र रूपमा यो खटिएर काम गर्दै जाँदाखेरि कति व्यवसायीहरू चाहिँ उत्साही हुनुहुँदो रहेछ कर तिर्न र यो काठमाडौँ मलको हकमा चाहिँ एग्रिमेन्ट नगरेको कारण हामी कर तिर्छौँ भन्दा पनि तिर्न नपाएको अवस्था एउटा पाइयो भने अर्को पाटो चाहिँ काठमाडौँ महानगरपालिकाले नै नियमन गराउँदै काठमाडौँ मल चाहिँ अब सुधारको पाटोमा गएको, यहाँको गतिविधि यहाँबाट भएका चाहिँ यी क्रियाकलापहरूले चाहिँ अत्यन्तै पोजिटिभ हिसाबले चाहिँ अघि बढेको पाइएको छ यो भवन बिल्डिङको अवस्था हेर्दा। र कोही ठाउँ चाहिँ भर्याङमा भर्याङै रहने, त्यहाँको पसल हट्ने, पार्किङ बस्नुपर्ने ठाउँमा पार्किङै रहने, त्यहाँको पसल सर्दै गरेको अवस्था र धेरै कुराहरू चाहिँ काठमाडौँ मलले सुधार गरेर अब चाहिँ व्यापारिक केन्द्र जति ठाउँ हो त्यति हामी नियमन भएर महानगरमा नक्सा पनि पास गरेर चाहिँ यसलाई एउटा नीति अनुरूप नै चल्छौँ भन्ने हिसाबले नै अघि गएको जस्तो आँकडामा देखिन्छ। तर कार्यान्वयनको पाटो चाहिँ कहाँ पुगिरहेछ, अब हाम्रो लेभलले भन्दा नि माथिल्लो लेभलले हेरिरहनु भएको छ, त्यो कहिले टुङ्गिन्छ त्यो चाहिँ अब पर्खर हेरेको अवस्था छ। जनप्रतिनिधिज्यूहरूले पनि यसलाई चाहिँ हाम्रो जिम्मामा हो, हामीले यसलाई चाहिँ सबै मिलेर यसलाई बनाउनुपर्छ भन्नेतिर चाहिँ चासो नगएको जस्तो देखिन्छ यहाँ हेर्दा।
हजुर
त्यसलाई चाहिँ उहाँहरूको र कर्मचारीको नि तारतम्य मिलेर एकजुटले यो अगाडि बढ्यो भने यसले चाहिँ स्वरूपै फेरेर काठमाडौँ मलले जनतालाई दिनुपर्ने सेवा सुविधा नै उपलब्ध हुन्छ, व्यापारीहरू पनि खुसी रहनुहुन्छ भन्ने मलाई लाग्छ।
म राजीव पराजुली सर। यो अहिले जस्तो बालेनले गरेको जो कतिपय कुराहरू मलाई एकदम अब भनौँ न, अब 90 100मा 100 भन्ने कुनै पनि कुरा हुँदैन।
हजुर
कतिपय कुराहरू काम गर्दै जाँदा अवरोधहरू अब हरेक ठाउँमा आउँछन्, नआउने होइन होइन। जस्तो अहिले यो पार्किङ जस्तो सडक विभागले माटो पुरेकोलाई जस्तो त्यहाँ बाइक राखेर दुई साइड बाइक राखेर बल्ल बल्ल एउटा बाइक पनि छिर्ने साँघुरो बनाउँदाखेरि चाहिँ त्यो चाहिँ मान्ने हुने। अब बनाले फुटपाथ बनाएर भनौँ न त्यहाँ दिनु 1000-1500 त्यो फुटपाथमा ओहोरदोहोर गर्ने मान्छेहरूलाई चाहिँ अप्ठ्यारो हुँदाखेरि चाहिँ कसैले अहिलेसम्म नबोलेको स्थिति होइन।
हजुर
तर अहिले अब फुटपाथ बनाउँछु, बाटो बनाउँछु, बटुवालाई हिँड्ने बाटोहरूलाई चाहिँ सजिलो बनाउँछु भन्दाखेरि चाहिँ त्यो राम्रो काम गर्नेमा विरोध आउँछ क्या। यो नेपालमा अब जस्तै यो अब के भन्ने, अलि राम्रो काम जसले गर्न खोज्छ त्यसलाई कहाँबाट कसरी चाहिँ यसलाई अप्ठ्यारो पारेर कुनै कहाँ यसको त्रुटि भेटौँ भनेर चाहिँ एकदम लागि पर्ने खालको त्यो चाहिँ मलाई एकदम मन नपरेको पक्ष हो होइन। तैपनि उहाँले अब नडराइकन जनताहरूको हरेक जस्तो सबैको मन जित्न सकिँदैन, जो 95% जनताको मन जित्यो भने त्यो 5%लाई चाहिँ पन्छाएर भए पनि उहाँले अगाडि आफ्नो चाहिँ योजना भिजनमा चाहिँ कुनै पनि कुरामा चाहिँ पछि हट्नुहुन्न।
मेरो राजेश सिंह बस्नेत, म काठमाडौँ महानगरपालिकाको वरिष्ठ लेखाधिकृत वित्त विभागमा कार्यरत छु। यो काठमाडौँ मलमा हामीले आज अनुगमन गर्न लाग्दाखेरि यहाँको मेन समस्या भन्ने कुरो चाहिँ सम्झौताको समस्या देखियो। यहाँ कस्तो रहेछ भने पहिला ठेक्का मार्फतबाट यहाँ भाडामा दिने गरेको रहेछ। यो चाहिँ कर्मचारी सञ्चय कोषको बिल्डिङ भएको हुनाले यो ठेक्काको लागि आह्वान गर्दा नि नभएको हो कि के हो, यो क्यान्सल भएर अब कर्मचारी सञ्चय कोषले गर्ने कि ठेक्का मार्फत गर्ने भन्ने किसिमले गर्दाखेरि यहाँ सम्झौता हुन नसकेको। त्यो सम्झौता नभएको कारणले गर्दा अर्को चाहिँ हामीहरू चाहिँ व्यवसाय दर्ता गर्नबाट चाहिँ हामी वञ्चित भयौँ भन्ने किसिमको यहाँ व्यापारीहरूबाट कुरा आयो। तर अब हामीले त्यही पनि यसो हेर्दाखेरि यहाँ त्यो घर भाडाको सम्झौताको कारणले गर्दाखेरि उहाँहरूले दर्ता गर्न नपाउनु भएको गुनासो गर्नुभयो। व्यवसाय गर्नलाई त बेसमेन्ट गाडी राख्ने ठाउँ त चाहियो। वास्तवमा भन्ने हो भने त्यो ठाउँ खाली गर्नु भनेको यहाँकै व्यवसायीको लागि फाइदाको लागि गरेको हो। किनभने के अरे कस्टमरहरू आउँदा त त्यहाँ गाडी पार्किङ गर्न पायो भने त यहीँ किन्छ नि त। अब गाडी पार्किङ गर्न कहाँ जाने कहाँ जाने, त्यहाँ पार्किङै छैन भन्ने किसिमको कुरा पनि आउन सक्छ नि त। त्यतिले त खासै समस्या होइन। अब बेसमेन्टै मार्फतबाट चाहिँ दर्ता गर्न जान खोज्दाखेरि चाहिँ महानगरपालिकाले रोकेकै हो। यो माथिको चाहिँ यो चाहिँ खास महानगरपालिकाको कारणले होइन कि यही बिल्डिङको कारणले सम्झौतामा चाहिँ सम्झौता नभइसकेपछि त उसले व्यवसाय कहाँ गर्छ भनेर हामीले ठाउँ त देखाउन पर्यो नि त। त्यसको आधारले वडाले दर्ता नगरेको हो भन्ने कुरो चाहिँ बुझिन आयो।
मेरो सुदर्शन शर्मा गैराबिपले काठमाडौँ मलको चाहिँ ओडाले नलिएर यही कर कार्यालय अन्तर्राष्ट्रिय कार्यालयमै गएर तिर्नुहोस् भन्नुभएको थियो, किनकि यो ठेकदार मार्फत हो र इटिडिएस गर्न सजिलो हुन्छ भनेर। आयकरमा पनि तिर्नु पऱ्यो, अर्को एउटा निकाय हुन्छ वाणिज्य अथवा कम्पनी, अर्को निकायबाट दर्ता भए हुन्छ। त्यो दुई तिनतिरै व्यापारीहरूले कर तिर्नुपर्ने बाध्यता छ। अहिले बाल कर, व्यवसाय करहरू दुई तिनतिरै तिर्नुपर्ने बाध्यता छ। यो बाध्यतालाई चिर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु।
यो महानगरपालिकाको अनुगमनलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो त बेला बेलामा आउनुपर्छ, एकदम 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 एकदम।
आवश्यकता थियो तपाईँहरूलाई लाग्छ होइन?
यो त एक्चुअल जे छ त्यो फ्यास आउट हुनैपर्छ क्या। धेरैजसो न्यु रोडको एरियामा चाहिँ अब 50%ले भनौँ बाल कर चाहिँ डिफ्लेक्ट गरेर कम तिर्ने राम्रो व्यवस्थापकको हातमा परेन क्या काठमाडौँ मल सुरुदेखि नै।
ए हो, व्यवस्थापकको हातले फरक पर्छ र सर, जस्तो किन्न आउने कस्टमर त आउनुपर्ने हो नि।
गरेर बिचमा ठेकदार आउँदाखेरि उहाँले सकिया जति भाडा लिने र वैज्ञानिक भाडा नभएको कारणले गर्दा यहाँ मलमा चाहिँ हामीले कुनै पनि सामानको चाहिँ तपाईँले बाहिर किन्नु भएको दामभन्दा बढी तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा व्यापारीहरू एकचोटि चाहिँ ठगिएको मनस्थिति मानसिकता हुनु कारणले गर्दाखेरि उहाँहरू फेरि एकचोटि आइसकेपछि अर्कोचोटि आउन चाहनुहुन्न। त्यो कुरो त्यसले गर्दा फरक परेको।